त्यो त जे बनाउँदै हुनुहुन्छ उहाँले, जे गर्न चाहँदै हुनुहुन्छ, उहाँ विवादित हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
मलाई लाग्दैन त्यो it's important, तर अब तपाईँले भने जस्तै उहाँ अलिकति रियाक्टिभ हुनुहुन्छ। तर अब I think this project means everything to him right now कि होइन। सन्तोष सेनजीको लागि यो प्रोजेक्ट यस्तो छ कि यति धेरै प्रोटेक्टिभ हुनुहुन्छ। अनि so we keep talking about it. अनि मैले भने अब बिस्तारै you have to let it go होइन, सो प्लिज काम डाउन भनेर भनिरहेको हुन्छु म कतिचोटि उहाँलाई होइन, मैले भनिरहेको हुन्छु उहाँलाई काम डाउन है। सो तर एकदमै इन्ट्रेस्टिङ व्यक्तित्व।
सन्तोष सेन बबाल प्रड्युसर है, एकदम राम्रो, किनभने तारिफ सुन्छु म एज अ प्रड्युसर उहाँको एकदम तारिफ सुन्छु।
प्रड्युसरको धेरै भूमिका हुन्छ कुन एस्पेक्टमा बवाल?
होइन, यत्तिकै पनि हुन्छ नि, like As a person भन्दा पनि सेटमा नै उहाँ चाहिँ एकदमै लाइक हुन्छ नि, उहाँ जस्तो प्रड्युसर हुनुपर्छ भन्ने खालको चिजहरू चाहिँ एकदम सुनिरहेको हुन्छ।
As a person.
के चाहियो सेटमा he provides हुन्छ नि, लिमिटेसन छैन भन्ने खालको। अब त्यो पैसाको मात्र कुरा भएन होइन, सो फिल्मको लागि चाहिने चिजहरू चाहिँ उहाँले प्रोभाइड गर्नुहुन्छ भन्ने खालको।
ओ या, उहाँमा जुनुन छ असाध्यै। र म फेरि पनि एउटा नयाँ स्टेटमेन्ट यो सोबाट दिन चाहन्छु कि सन्तोष सेनजीको करियरमा दो मैले आउटकम हेर्न बाँकी छ बलिदानको, म स्टिल फिल्मको पार्ट भएको कारणले र मेजर पार्ट भएको कारणले यति चाहिँ के भन्न सक्छु भने उहाँले न बलिदान जस्तो सिनेमा पहिला बनाउनु भएको थियो, नचाहेर नि बनाउन सक्नुहुन्छ। अब कसरी कसरी बन्यो यो फिल्म, उहाँले पनि सोच्नु भएको थिएन यो सिनेमामा यति पैसा लाग्ला वा मैले यति धेरै टाइम दिनु पर्ला वा यो फिल्म यतिको ग्रान्डोर भएर आउँछ भन्ने।
स्केल यति ठुलो होला भन्ने।
मलाई पिच गर्दाखेरि मलाई एक्ज्याक्टली याद छ त्यो स्क्रिप्ट, त्यो पिचिङ, हामी पार्क भिलेजको रेस्टुरेन्टमा बसेर गफ गरेर when I said yes to the cinema हुन्छ नि। तर he is, मलाई चाहिँ सन्तोष सेनजी चाहिँ मेरो दाइ जस्तो लाग्छ। किन म भन्छु, we have a very similar character, there is no grey line, there is black or white के एकदम छ, फटाक्कै एकदम हुन्छ नि।
के आउँछ भनिदिइहाल्ने।
I like him त्यो कुरामा चाहिँ, I really like him. Is not sophisticated or is not, उहाँ हुनुहुन्न कि डिप्लोमेटिक, छैन छैन।
जिब्रो चपाएर बोल्ने
सेटमा पनि एक्टर्सलाई यो यस्तो होइन के भनेर भनिदिइहाल्ने। सो
फेरि फरक हुन्छ नि, जिब्रो नचपाई चपाएर नबोल्ने र केही सोच्दै नसोची बोल्नेमा फेरि फरक हुन्छ।
बोल्नेमा धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। तर मलाई चाहिँ अनि त्यो शानले भन्नुभयो नि लाइक जे चाहिन्छ सेटमा आइपुग्ने, that's very correct होइन। आफ्नो एक्टर्सहरू कम्फर्टेबल छन् कि छैनन् वा आफ्नो क्रुहरूको के भइरहेछ, त्यस्तो कुराहरूमा चाहिँ अति नै उहाँ कन्सियस होइन। अनि एकदमै कमलो मुटु छ क्या उहाँको, हेर्दाखेरि उहाँ जति बाहिरबाट अफेक्टेड पनि हुनुहुन्छ र is very sensitive भन्छु कि म पनि एकदम सेन्सिटिभ छु मान्छे होइन, एकदम सेन्सिटिभ हुनुहुन्छ।
अफेक्टेड हुनुहुन्छ चाँडै,
तर मैले उहाँलाई धेरैचोटि यो भनेको छु, थिक स्किन हुनु है, सुन्न सक्ने हुनु है, सबैलाई जवाब दिनु पर्दैन है, this is your project, तपाईँले आफ्नो क्यापासिटी भ्याएसम्म गर्ने हो, त्यस पछाडि 100% मान्छेलाई त खुसी बनाउन सकिँदैन सकिँदैन, एटलिस्ट एम फर 60%।
रियाक्टिभ नहुनु।
तर प्रड्युसरको कुरा गर्दै गर्दा सान I have to name one person here. मैले चाहिँ उहाँ जस्तो प्रड्युसर सन्तोषजीको त भइहाल्यो होइन, तर उहाँ जस्तो प्रड्युसर चाहिँ मैले देखेकै छैन। And he is Rambabu Gurung.
मलाई लागेको थियो राम्रो
Oh my God, what producer, he is phenomenal मान्छे, phenomenal, brilliant as a maker, as a human.
है। as a maker पनि राम्रो मान्छे हो उहाँ
त्यो आफ्नो छोरी चेली माइती गएर फर्किँदा जस्तो गर्ने भने आफ्नो, म उहाँको घर रुम्जाटार पुगेको थिएँ, मेरो डिग्री माइलामा एक सिनको क्यारेक्टर थियो।
है।
I swear मेरो माइती छैन, but I felt like I am coming back from माइती नै कि यति माया, यति स्नेह, मलाई मात्र होइन है, फेरि त्यो सेटमा भएका सम्पूर्ण लेडिजहरूलाई, चाहे त्यो हेयर डिपार्टमेन्ट होस्, चाहे मेकअप डिपार्टमेन्ट होस्, चाहे clothing department, everyone is taken care of under Rambabu Gurung production. Hats off to them.
Kabaddi 5 पनि तपाईँको रोल त निस्किरहेको छैन नि।
Dai, are you hearing it?